हजुर, केही गजब प्रकारका शब्दहरू छन्। जस्तै अब हामी होमवर्क भन्छौँ, क्लासवर्क भन्छौँ, पेज नम्बर भन्छौँ, कपी, युनिट, लेसन इत्यादि शब्दहरू प्रयोग गरेका हुन्छौँ। यी पनि अङ्ग्रेजी शब्दहरू हुन्। यसको नेपाली के रहेछ त? कति त हामीलाई थाहा नहुन पनि सक्छ। यस खोज अनुवाद युट्युब च्यानलमा समेट्ने सानो प्रयास गर्दैछु। कृपया च्यानलमा नवीन हुनुहुन्छ र च्यानल रुचिकर लागेमा, मन परेमा हजुरले सदस्यता पनि ग्रहण गर्न सक्नुहुनेछ। अन्य सामाजिक सञ्जालमा पनि प्रेषण गर्न सक्नुहुनेछ। के भनिँदो रहेछ है त? जस्तै अब हामी होमवर्क भन्छौँ, क्लासवर्क भन्छौँ, page number, copy, unit, lesson इत्यादि शब्दहरू प्रयोग गरेका हुन्छौँ। यी अङ्ग्रेजी शब्दहरू रहेछन्। के भनिँदो रहेछ है त यसको शुद्ध नेपालीमा? जस्तै अब हामी होमवर्क भन्छौँ, यो पनि अङ्ग्रेजी हो, यसलाई गृह कार्य भनेर भनिन्छ। अब यस्तै गरी क्लासवर्क भन्छौँ, यसलाई कक्षा कार्य भनेर भनिन्छ। पेज नम्बर भन्छौँ, यसलाई पृष्ठ सङ्ख्या, पृष्ठ अङ्क भनेर पनि भनिन्छ। पेज नम्बरलाई, पेज नम्बर अङ्ग्रेजी हो। कपी भन्छौँ, यसलाई अभ्यास पुस्तिका अथवा खाता भनेर भनिन्छ। युनिट भन्छौँ, यसलाई एकाइ भनेर भनिन्छ। लेजर भन्छौँ, लेजर पनि खाता भनेर पनि, दर्ता खाता। यस्तै गरी लेसन भन्छौँ, यसलाई पाठ भनेर भनिन्छ इत्यादि। अब विभिन्न यस्ता शब्दहरू छन् जुन हामीले विभिन्न विधासँग सम्बन्धित अङ्ग्रेजी शब्दहरू प्रयोग गरेका हुन्छौँ। यसको नेपाली के रहेछ त? म आगामी समयमा पनि समेट्ने प्रयास गर्नेछु। सिकौँ अनि सिकाउँ, शब्द खोजमा जिज्ञासु बनौँ। भाषा हाम्रो जननी हो। धन्यवाद।